Every single day. So every single day भनेको यसले के इम्फेसाइज गर्छ भने यसले तिम्रो रुटिनलाई इम्फेसाइज गर्छ, यसले तिम्रो पर्सिस्टेन्सलाई इम्फेसाइज गर्छ, यसले the power of being कन्सिस्टेन्सीलाई emphasise गर्ने गर्छ। सो एभ्री सिङ्गल डे भनेको त्यो हो। So when I talk about every single day के हो त भन्दाखेरि चाहिँ that you show your work on the पर्पेचुअलको बेसिसमा to gain something, to achieve something, त्यसलाई नै के भन्छ त भन्दाखेरि चाहिँ एभ्री सिङ्गल डे भन्छ। सो यसमा के हुन्छ त, then you start small, तिमीले यसमा स्टार्ट स्मल गर्छौ, then deliberate वेमा के गर्छ त भन्दाखेरि चाहिँ त्यो स्टार्ट गरेको स्मल कुरालाई गरिराख्छौ र ओभर the period of टाइममा त्यो कम्पाउन्डिङ भएर तिम्रो आउँछ। सो हामीले यसमा के के कुरा गर्छौँ त भन्दाखेरि यसमा हामीले कन्सेप्टको कुरा गर्छौँ, यसमा हामीले इक्जाम्पलको कुरा गर्छौँ, यसमा हामीले अर्को कुरा के गर्छौँ त लिडर्सहरूले, एउटा सक्सेसफुल लिडर्सहरूले कसरी आफ्नो थटले सेप दिइरहेको छ, कसरी आफ्नो मेन्टालिटी प्रिपेयर गरिरहेको छ त हैन। We talk about on that things, the power of being every single day. So यसले अर्को कुरा के गर्छ त भन्दाखेरि चाहिँ if you kept doing this things every single day, तिमीले कुनै पनि कुरा सोचेको छौ र तिमीले कुनै पनि कुरा गरिरहेको छौ भने it build a discipline build up गर्छ। अर्को कुरा यसले के गर्छ त एउटा हन्ज स्किल्स जुन चाहिँ एकदम के हुन्छ सार्प पोटेन्ट खालको एउटा स्किल्स डेभलप गर्छ, जुन चाहिँ कुरा हो त तिम्रो over the period of compounding गर्दै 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 आइरहेको कुरा हो। एन्ड एनदर कुरा के गर्छ त भन्दाखेरि चाहिँ तिम्रो ग्रोथलाई के गर्छ भन्दाखेरि चाहिँ इलिभेट गर्ने काम गर्छ। So either in the case of the रिडिङको कुरामा किन नहोस्, either in the case of the राइटिङको कुरामा किन नहोस्, either in the case of रिफ्लेक्सन्सको कुरामा किन नहोस्, either in the case of ग्राइन्डिङको कुरामा किन नहोस्, सो जम्मै कुरामा यो तिम्रो if every single day तिमीले सो गर्यौ रुटिनको बेसिसमा पर्पेचुअल भएर हैन, सो these थिङ्सले तिमीलाई के गर्छ त एउटा सक्सेसफुल एउटा अगाडि लिएर जान्छ, how each and every single डेले यसरी सेभ गर्छ। सो जब तिमी यो कुरामा लाग्छौ, जब तिमी यो ग्राइन्डिङको कुरामा, सेल्फ रिफ्लेक्सन्सको कुरामा, राइटिङ रिडिङको कुरामा तिमी इन्भल्भ हुन्छौ perpetually each and every single डेमा, सो तिमी के गर्छौ त एउटा यहाँ भएको कुरा ग्राउन्ड लेभलमा भएपछि तिमीले यहाँ पुग्छौ, which lead to the मास्टरीसम्म। So मास्टरीसम्म lead गर्नु भनेको के हो त? सो मास्टरीसम्म लिड गर्नु भनेको के हो त भन्दाखेरि चाहिँ that you reach to the root लेभलसम्म, जुन चाहिँ तिमीले सिस्टम सोचेको थियो, जुन चाहिँ सिस्टम थियो, त्यो you reach to the कहाँसम्म त भन्दाखेरि चाहिँ रुटसम्म रिच गर्नु हो, जुन कुरा चाहिँ तिमीलाई नै आफैले फाइदा हुन्छ। सो राइटिङको कुरामा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ सो it Stephen king भन्ने हुनुहुन्छ, a famous renowned novelist. So जसरी उहाँले आफ्नो नोभल लेख्नुभयो, जसरी आफ्नो नोभल लेखेर मिलियन्स अफ मान्छेलाई प्रेज गर्नुभयो, मिलियन्स अफ मान्छेलाई एकदमै छुट्टै तरिकाले एउटा इन्साइट दिनुभयो नोभल लेखेर। सो उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ if you wrote 300 words per day, जुन चाहिँ तिम्रो माइन्डमा भएको छ, जुन चाहिँ तिम्रो गटमा भएको छ, then eventually after a इयर्समा, after a 365 डेजमा तिम्रो के हुन्छ त that 300 words एकुमुलेसन्स भएर तिम्रो मोर देन रफली 1 लाख हुन्छ। र जब त्यो लेख्छौ तिमीले त्यो कुरा, तब त्यसबाट त्यो नोभलिस्टबाट त्यो जुन कुरा लेखेको थियो, जुन चाहिँ इन्टेलेक्चुअल्स, जुन चाहिँ नोभलिस्ट लेखेको थियो, जुन चाहिँ तिम्रो वर्ड्स गट फिलिङ थियो, त्यो वर्ड्सबाट त्यो फ्रेगमेन्ट्सबाट त तिमीले अब के हुन्छ त एउटा छुट्टै न्यारेट गर्न सक्छौ। सो उहाँले त्यो भन्नुभएको छ। So each and every single डेको महत्त्व त्यहाँ बुझिन्छ, इच एन्ड एभ्री सिङ्गल डेको इम्पोर्टेन्स त्यहाँ बुझिन्छ। How each and every single डेले तिम्रो जम्मै कुरा सेपलाई, जम्मै सेप र जम्मै थटलाई कसरी सेप गरिरहेको छ त भन्ने कुरा त्यहाँ देखिन्छ। सो अर्को कुरा भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ फिजिकल वेल्थको कुरामा, फिजिकल हेल्थको कुरामा गर्छु र। So physical normally it's simply लिगम एउटा सानो कुरालाई। So when you take a simply a one thing, let us suppose तिमीले के गर्यो त भन्दाखेरि you thought कि लाइक म वाक गर्छु भन्यो, वाकिङको लागि तिमीले के गर्छौ त भन्दाखेरि चाहिँ you take वाकिङको लागि। So it's not about walking के हेर, जब तिमीले सोध्छौ कि लाइक म 10,000 स्टेप्स आज हिँड्छु, वाक गर्छु भन्छौ होइन, it's not about walking, it's not about एक्सर्साइजको कुरा हेर, It's about के हो त भन्दाखेरि कमिटमेन्ट टु the लन्जिभिटीसँग हो। जब तिमी हिँड्छौ, it's just not एक्सर्साइजको कुरामा हेर, यसले तिम्रो स्ट्रेसलाई रिड्युस गर्छ, यसले तिम्रो क्रिएटिभिटीलाई फोस्टर्स गर्ने काम गर्छ। That is the importance of the physical वेल्थको कुरामा हेर। सो जब तिमीले एभ्री डे गर्छौ नि यो कुरामा, then त्यसपछि तिम्रो आइडिया त्यसबाटै जेनेरेट हुन थाल्छ। Then you do that things and त्यसरी हुन्छ। सो अब अर्को कुरा के छ त भन्दाखेरि माइन्डफुलनेसको कुरामा गर्छु हेर। सो जब माइन्डफुलनेसको कुरा गर्छु नि मैले, माइन्डफुलनेसमा चाहिँ के हुन्छ त एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ माइन्डफुलनेस गर्दाखेरि सो it's a tool, यो एउटा टुल हो, यो एउटा पावरफुल टुल हो। सो जब तिमी काम गर्छौ, तिमी हेक्टिक हुन्छौ, जब तिमी बोर फिल गर्छौ, सो जब तिमीले माइन्डफुलनेस गर्छौ, जब तिमीले मेडिटेसन्स गर्छौ, तब के हुन्छ त भन्दाखेरि चाहिँ then तिमी एउटा अर्डिनरी पिपुल छ। सो अर्डिनरी पिपुलबाट चाहिँ थोरै लेभल अप गर्छौ तिमीले, अन्डरस्ट्यान्डिङको बेसिसमा किन नहोस्, माइन्डको क्ल्यारिटीको बेसिसमा किन नहोस्, होइन, इच एन्ड एभ्री एस्पेक्टले जुन चाहिँ फोकसको कुरामा किन नहोस्, रेजिलियन्सको कुरामा किन नहोस्, तिमी फोकस गर्छौ त्यो कुरामा। र त्यसपछि के गर्छौ त भन्दाखेरि चाहिँ एउटा जुन ग्राउन्ड लेभल अफ तिम्रो थियो अन्डरस्ट्यान्डिङ, त्यो ग्राउन्ड लेभलबाट तिमी थोरै इलिभेट भएर एउटा सुपर ह्युमन बिङ पनि बन्न सकिन्छ अन that things. अर्को कुरा लर्निङ स्किल्सको कुरामा हेर। सो लर्निङ स्किल्सले कसरी तिम्रो माइन्डलाई सेभ गरिरहेको छ त भन्दाखेरि चाहिँ so let us suppose you want to learn a code हेर। So if you do every single day a code a 30 minute पनि मात्र, 20 मिनट पनि मात्र, so over the period of टाइममा के हुन्छ त भन्दाखेरि चाहिँ in a 1 month, in a 2 मन्थमा के हुन्छ त then you all know the basic knowledge हेर। जति पनि बेसिक इन्फर्मेसन्स थियो, जति पनि बेसिक कुरा तिमीले थियो त्यो सिक्नुपर्ने, त्यो जम्मै सिक्छौ र त्यसपछि तिम्रो problem solving skills, problem solving muscles increase हुन्छ। That's how you can grow on the things. हेर, in the term of the लर्निङ्सको कुरामा, इन the terms of रिडिङको कुरामा, in the terms of mental health जुन चाहिँ माइन्डफुलनेसको कुरामा, फिजिकल हेल्थको कुरामा, इच एन्ड एभ्री सिङ्गल डेले तिम्रो कसरी इम्प्याक्ट पारिरहेको छ त it shows on that things हेर। सो अर्को कुरा चाहिँ अब लास्टमा हामीले कुरा गर्छौँ अल the things, जम्मै कुरा भइसक्यो हेर, जम्मै कुरा भइसक्यो भन्दा पनि अब जुन कुरा तिमीले गरिरहेको थियौ त्यो कुरालाई कम्पाउन्डिङ गर्दै लिएर जाने हो। अब त्यो कुराले कम्पाउन्डिङ गर्दै ओभर the period अफमा टाइममा लिएर जाने हो र you lead to the mastery र मास्ट्रीबाट अझै माथि पुग्छौ। That's how the each and every single day will shape you on that thing. Let us suppose तिमीले आज एउटा एक दिन म्याथको एउटा एक दिन एउटा प्रब्लम सल्भ गरेछौ, over the period of 365 डेजमा तिमीले 365 problem solve गर्छौ, so which is enough to do a mastery on any subject matter and know the basic element of understanding ko lagi. So that is what the importance, that is what the benefit, that is what everybody emphasize each and every single day lai. Thank you.